साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। स्याङ्जामा पहिरोले पुरिएर 9 जनाको मृत्यु। जीवितै उद्धार गरिएकी नेपालीको गण्डकी मेडिकल कलेजमा उपचार हुँदै। बाँकेको बैजनाथ स्थित नवदुर्गा सामुदायिक वनमा वन कार्यालयको अनुमति बिनै गाउँपालिकाको मनोमानी। र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा रहेका पानी घट्ट लोप हुँदै गाउँ गाउँमा आधुनिक मिलको विस्तार। अब पूरा समाचार। अविरल वर्षापछि आएको पहिरोले पुरिएर स्याङ्जामा 9 जनाको मृत्यु भएको छ। पहिरोमा परी मृत्यु हुनेहरूमा 60 वर्षीय सानी नेपाली, 48 वर्षीय माया नेपाली, 28 वर्षीय उमाकला नेपाली, 30 वर्षीय दीपक नेपाली, 21 वर्षीय कुलदीप नेपाली, 16 वर्षीय विनिता नेपाली, 14 वर्षीय विक्रम नेपाली र 9 वर्षीय विवश नेपाली रहेका छन्। पाहुना बस्न मायाको घरमा गएकी उमाको पनि पहिरोमा परी मृत्यु भएको छ। उमा र माया दिदी बहिनी हुन्। दीपक, कुलदीप, विक्रम र विवश उनका छोराहरू हुन्। बिहिबार बिहानै स्याङ्जाकै कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 मा पहिरोमा पुरिएर 16 वर्षीय विष्णु परियारको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पहिरोमा पुरिएकी वालिङ नगरपालिका वडा नम्बर 14 की 17 वर्षीय मनिषा नेपालीलाई जीवितै उद्धार गरिएको छ। उनको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। यता कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 7 कोइली नदीमा बुधबार बेपत्ता भएका मध्ये थप एकजनाको शव फेला परेको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 5 मा रहेको नवदुर्गा भगवती सामुदायिक वन क्षेत्रमा वन फडानी गरिएको छ। करिब 2 कट्ठामा रहेको जंगललाई वन कार्यालयको अनुमति बिना गाउँपालिकाले फडानी गरेको हो।
बाँकेको बैजनाथ गाउँपालिकाले वडा नम्बर 5 मा रहेको नवदुर्गा भगवती सामुदायिक वन फडानी गरेको छ। वन कार्यालयको अनुमति बिना करिब 2 कट्ठामा रहेको जंगल फडानी गरिएको हो। सामुदायिक वनभित्र रहेको 9 बिघा क्षेत्रफलमा गाउँपालिकाले कार्यालय भवन बनाउने यसअघि नै निर्णय गरेको थियो। गाउँ नजिक गाउँपालिका कार्यालय बन्ने भएपछि उपभोक्ताहरूले निर्णय नै गरेर जग्गा दिएका थिए। अहिले गाउँपालिकाले प्रक्रिया मिचेर जंगल फडानी गरेको सामुदायिक वनका पदाधिकारीको भनाइ छ।
हामीले संरक्षण गरिराखेका, हामीलाई पनि चित्त दुख्यो त्यतिखेर। अब चाहिँ एउटा बैजनाथ गाउँपालिकाको केन्द्रबिन्दु नै बन्छ भने अब म भित्र त मनमा त थियो सर, अब काट्न नदिए हुन्थ्यो, नकाटे हुन्थ्यो भन्ने, तर केन्द्र बन्छ भनेपछि अब ठिकै छ, अब चाहिँ ठेकेदारको टेन्डर सेन्डर परिहाल्यो भनेर सबै उपभोक्ताहरूको सरसल्लाह अनुसार अनि गाउँपालिकाले रुख कटाएर अब काम सुरु गरिराखेको थियो।
सामुदायिक वनले दिएको 11 बिघा जग्गा मध्ये 9 बिघा क्षेत्रफलमा गाउँपालिका र 2 बिघा क्षेत्रफलमा क्याम्पस भवन बनाउने योजना रहेको बैजनाथ गाउँपालिकाले जनाएको छ। भवन निर्माणका लागि वनको अनुमति बिना जंगल फाँडिएको गाउँपालिकाले स्वीकारेको छ।
पालिकाको भवन, प्रशासकीय भवन उक्त स्थानमा निर्माण गर्नका लागि भनेर टेन्डर आह्वान भइसकेको र टेन्डर आह्वान भइसकेको, टेन्डर पनि स्वीकृति भइसकेको, एग्रिमेन्ट भइसकेको अवस्थामा त्यहाँ निर्माण गर्नका लागि साइट क्लियरेन्स गर्दा करिब 2-2.5 कट्ठा जग्गामा रहेका झाडीहरूलाई सफाइ गरिरहेको अवस्था।
सामुदायिक वनको सबै स्वामित्व उपभोक्तालाई रहे तापनि वन कटान गर्ने विषयमा वन कार्यालयसँग अनुमति लिनुपर्ने कोहलपुर सब डिभिजन वन कार्यालयले जनाएको छ।
यो कटान मुछान हुँदाखेरि उहाँहरूले चाहिँ सहमति लिनुपर्ने हो। अब त्यो लिएको देखिँदैन। अब हामीले उहाँहरूलाई चाहिँ त्यो चिठी काटेका छौँ। चिठीमा चाहिँ हामीले सोधेका छौँ त्यो रुखहरू कसरी काटिएको हो, के आधार प्रमाणहरू छन्, कसरी कुन तरिकाले काटियो, के के प्रक्रियाहरू प्रोसिड्युरहरू चाहिँ अपनायो, त्यो कुराहरू सोधेका छौँ। त्यसको फेरि सन्तोषजनक जवाब नआएपछि हामीले फेरि लेखेका छौँ।
केही समय अघि करिब 2 कट्ठा क्षेत्रफलमा रहेका सिसौँ लगायतका बहुमूल्य प्रजातिका रुख बिरुवा गाउँपालिकाले अवैध रूपले कटान गरेको छ। कोरोना भाइरस महामारीको मौका छोपेर अवैध रूपमा काटिएका रुख बिरुवालाई बिक्री गरिसकिएको बुझिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
कैलालीको कैलाली गाउँपालिका भित्रका सबै विद्यालय सञ्चालनमा आएका छन्। कोरोना महामारीका कारण बन्द भएका विद्यालय 5 महिनापछि सञ्चालनमा आएका हुन्।
कोरोना महामारीका कारण बन्द रहेका कैलालीको कैलाली गाउँपालिका भित्रका सबै विद्यालय सञ्चालनमा आएका छन्। विद्यार्थीको पठनपाठन अन्यल भएका बेला कैलाली गाउँपालिकाले सबै विद्यालयमा पठन पाठन सुरु गराएको छ।
यो लकडाउनको कारणले हामी यति धेरै महिना घरमै बस्यौँ। अहिले 3 दिन भयो स्कुल खुलेको, अनि रमाइलो भयो। पढ्न पनि पाएछौँ, सरहरूसँग कुरा पनि गर्छौँ, पढ्छौँ, लेख्छौँ।
कैलाली गाउँपालिकाले कोभिड-19 को जोखिमलाई मध्यनजर गरेर विद्यालय सञ्चालनपछि पनि सुरक्षाका उपाय अपनाउन भनेको छ।
धेरै लामो समयपछि यो कोरोनाको जोखिमले गर्दा यसपालि चाहिँ कैलाली गाउँपालिकाबाट चाहिँ यो शिक्षा विद्यार्थी शिक्षण सिकाइ सहजीकरण चाहिँ विद्यार्थी सहजीकरण सिकाइ चाहिँ हामीले गर्न लागेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार वैकल्पिक शिक्षा प्रणाली अपनाई विद्यालय सञ्चालनमा ल्याएको गाउँपालिकाले जनाएको छ।
हामीले त्यसको चाहिँ वैकल्पिक शिक्षा प्रणाली कसरी अपनाउने भनेर हामीले त्यो सुरुवात गरेका छौँ र जसले जुन प्रकारले टेलिभिजन मार्फत, अनलाइन मार्फत, रेडियो मार्फत जुन पढाउने कुराहरू भयो, त्यसमा चाहिँ हाम्रो गाउँपालिका त्यो स्तरमा नपुगिसकेको हुनाले, प्राविधिक स्तरको विकास गरि नसकेको हुनाले हामीले चाहिँ त्यसको उपयुक्त हामीले देखेनौँ र।
सरकारको निर्देशनपछि कैलालीका अन्य स्थानीय तहका विद्यालयहरू पनि वैकल्पिक प्रणाली मार्फत विद्यार्थी सिकाइ सहजीकरणको तयारीमा जुटेका छन्।
विद्यालय सञ्चालनका लागि तयारी गरेका छौँ। सबै स्कुलहरूले एक दिनमा दुईटा कक्षालाई मात्रै बोलाउने गरी र हप्ताभरिकै लागि होमवर्क दिने गरी बच्चाहरूलाई होमवर्क दिएर काम दिएर चाहिँ पठाउने र अर्को दिन अर्को दुईटा क्लासलाई बोलाउने, तिनीहरूको बसाइ व्यवस्थापन अलिक फराकिलो ढङ्गले दूरी कायम गरेर गर्ने गरी स्कुलहरू सञ्चालन गर्नुहोस् भनेर हामीले विद्यालयहरूलाई निर्देशन गरिसकेका छौँ।
कैलालीको धनगढी उपमहानगरपालिका लगायतका स्थानीय तहका विद्यालय पनि सञ्चालनको तयारीमा छन्। असोज 16 गतेदेखि वैकल्पिक शिक्षा प्रणाली अपनाई पठन पाठन सञ्चालन गर्ने तयारी छ। धनगढीबाट लखन चौधरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा रहेका पानी घट्ट लोप हुन थालेका छन्। केही वर्ष पहिलेसम्म प्रयोगमा रहेका घट्ट अहिले विद्युतीय मिलको प्रयोग बढेसँगै लोप हुन थालेका हुन्।
सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा स्थानीय खोलाको पानीबाट चल्ने घट्टमा गहुँ, कोदो, चामल, मकै र फापर लगायतका अन्न पिसानी हुँदै आएकोमा आधुनिक विद्युतीय मिलको सञ्चालन बढ्दै गएपछि पानी घट्ट लोप हुन थालेका छन्। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुरा लगायतका क्षेत्रमा हजारौं संख्यामा रहेका पानी घट्ट प्रयोगविहीन भएका हुन्।
पहिले घट्ट पिसिन्थे हम, अचार मिल हुनाले मिल पिसा।
ईसा पुराना संरचना भनौँ कि यिन बुवा बाजेले चलाएका, आफ्नै दिमागले बनाएका यिन पुराना चिज वस्तुहरू लोप हुन् जन्नार्यान। यसलाई कसैले संरक्षण अर्दिएले भविष्यमा हमारा प्राचीन कालदेखि अहिलेसम्मका यिन पुराना रीतिरिवाज भनौँ, सरसामान, ढिक्की, घट्टु यिनलाई बचाइदिने जसो कोही भएले तनलाई हामीलाई खुसी हुने त्यहाँ।
हाल प्रयोगविहीन रहेका पानीघट्टालाई विभिन्न जिल्लामा रहेका गैरसरकारी संस्थाले सुधार गरी आधुनिक प्रविधि अनुसार पिसानी, पेलानी र काठ चिरानी गर्न सक्ने बनाएर सञ्चालन गर्दै आएका छन्। अहिले विद्युतीय शक्तिबाट चल्ने अत्याधुनिक प्रविधिका पिसानी गर्ने मिल ठाउँ ठाउँमा बनेपछि पानी घट्टा प्रयोग गर्नेको संख्या घटेको हो। तर केहीले भने घट्टबाट पिसानी गरिएका अन्नको पिठो स्वास्थ्यका लागि लाभदायक हुने भन्दै कुटानी पिसानीलाई निरन्तरता दिएको पाइन्छ। पुराना संरचनालाई संग्रहालय तथा स्थानीय पाठ्यपुस्तकमा समावेश गर्न आवश्यक रहेको स्थानीय शिक्षकहरूको भनाइ छ।
बिजुली बठे चल्ने मिल आयो तैले धुलोलाई एकदमै पोलिदिन्छ, तैबठे केही पौष्टिक तत्त्वलाई सकिजान्छ वहाँ। अब घट्ट हमारा मूल्यान केटाकेटी केही जान्दा जान्दा घट्ट भण्या के हो पानी घट्ट। अब स्थानीय पाठ्यक्रममा त समावेश त गरिरहेछ त स्थानीय प्रविधि भणबर तैका बारेमा उनले जाने आएको थिएन, उनले देखेको आएको थिएन, लोप भइगयो। अहिले हामीले यसको संरक्षण यसलाई जोगाउनु आवश्यक हेर्दार्यौँ म।
घट्टमा पिसानी गर्दा लामो समय कुर्नुपर्ने बाध्यता रहेको तर आधुनिक विद्युतीय मिलमा छोटो समयमा कुटानी र पिसानी हुने भएकाले पानी घट्ट प्रयोग गर्नेको संख्या घट्दै गएको हो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
स्थानीय तहमा जनप्रतिनिधि आएको 3 वर्षपछि मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 का स्थानीयले जस्ताको छानो पाएका छन्। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्ने गरिब विपन्न समुदाय अहिले खरमुक्त छानोमा बसेका छन्। वर्षौंदेखि खोला किनारमा बस्दै आएका स्थानीयको छानोमा अहिले जस्ता टाँगिएको छ। नगरपालिकाको खरमुक्त छानो अभियान अन्तर्गत पहिलो चरणमा 25 घर परिवारले जस्ता पाएका छन्। सुन्दर हरैचा भित्रका सबै घरमा खरको छानो विस्थापित गर्ने नगरपालिकाको लक्ष्य छ। 2 दिन अघिदेखि परेको अविरल वर्षाले पहिरो जाँदा लमजुङ मनाङ सडक अवरुद्ध भएको छ। लमजुङ र मनाङ जोड्ने बेसी शहर जामे सडक खण्ड अन्तर्गत बेसी शहर नगरपालिका र मर्स्याङदी गाउँपालिका अन्तर्गतका विभिन्न खण्डमा पहिरोले सडक अवरुद्ध भएको हो। सडक खण्ड अन्तर्गत लमजुङको बेसी शहर नगरपालिका वडा नम्बर 6 पुवा खोलादेखि नै सडक अवरुद्ध भएको हो। यस्तै बेसी शहरकै खरखरे भिरमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। निरन्तर वर्षा भइरहेकै कारण सडक सुचारू गर्न नसकिएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। यस्तै अविरल वर्षाका कारण मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 घोप्टे खोलामा बेली ब्रिज निर्माणको काम पनि रोकिएको छ। वर्षाका कारण लमजुङका विभिन्न स्थानमा झरेका पहिरोले स्थानीय ग्रामीण सडकहरू पनि अवरुद्ध बनेका छन्। प्रदेश समाचारमा फेरि पनि पालो छोटो विश्रामको। प्रदेश समाचारमा अब थप समाचार। सुनसरीको धरान उपमहानगरपालिका स्थित सर्दुखोलाको बाढीको जोखिमबाट स्थानीय मुक्त भएका छन्। साबिकको विष्णु पादुका गाविस 2070 सालमा धरान उपमहानगरपालिकामा गाभिए पनि त्यहाँका जनताको अवस्थामा भने खासै परिवर्तन आउन सकेको थिएन। विष्णु पादुका वासीलाई वर्षातको समयमा धरान उपमहानगरपालिकामा आवत जावत गर्न कठिन थियो, तर अहिले पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको छ। 2 वर्ष अघिदेखि स्विस सरकारको सहयोगमा संघीय बजेटबाट कार्की बन्धु कन्स्ट्रक्सनले 8 करोड 32 लाख लागतमा पुल निर्माण गरेको हो। धरान उपमहानगरपालिका वडा नम्बर 11 मंगलबारे चोक हुँदै विष्णु पादुकाको भन्ज्याङ निस्कने बाटोलाई यो पुलले जोडेको छ। 121 मिटर लम्बाइ रहेको पुल निर्माण सम्पन्न भएसँगै खोलामा आएको बाढीले निम्तिने समस्या पनि हटेको छ। पुल औपचारिक रूपमा उद्घाटन नभए पनि जनताको आवश्यकतालाई बुझेर सञ्चालनमा ल्याइएको छ। पुल निर्माण भएपछि अहिले विष्णु पादुका क्षेत्रका स्थानीयको जीवनयापनमा सहजता आएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। स्याङ्जामा पहिरोले पुरिएर 9 जनाको मृत्यु, जीवितै उद्धार गरिएकी नेपालीको गण्डकी मेडिकल कलेजमा उपचार हुँदै। बाँकेको बैजनाथ स्थित नवदुर्गा सामुदायिक वनमा वन कार्यालयको अनुमति बिनै गाउँपालिकाको मनोमानी। र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा रहेका पानी घट्ट लोप हुँदै गाउँ गाउँमा आधुनिक मिलको विस्तार। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाई युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।